साथीहरू, आज 2081 साल जेठ 12 मा बाग्मती प्रदेश पाँचौं तहलाई सोधेको जीके सम्बन्धी सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिम समय हेर्ने कमेन्ट समेत गर्नुहोला। साथै यस च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन समेत थिच्नुहोला। साथीहरू, लागौँ अबको प्रश्नहरूतर्फ। पहिलो प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी कुन हो? यस प्रश्नको सही उत्तर हो हवाइज मौना लोवा भोल्क्यानो। मौना लोवा ज्वालामुखी संयुक्त राज्य अमेरिकाको हवाई राज्य अन्तर्गत प्रशान्त महासागरमा अवस्थित आइल्यान्डमा रहेको विश्वको सबैभन्दा ठुलो र सक्रिय ज्वालामुखी हो। प्रश्न नम्बर 2 मा छ, क्षेत्रफलको बढ्दो क्रमका आधारमा तल दिएका महादेशको क्रम मिलाउनुहोस्। अप्सन एमा छ एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका। बीमा छ उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अफ्रिका र एसिया। सीमा छ दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप, अफ्रिका र एसिया। डीमा छ युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र एसिया। कुनै पनि अप्सन माथि दिएको सही छैन, त्यसैले गर्दा सही उत्तर हेर्नुहोस् युरोप, दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका र एसिया। यो सानोबाट ठुलो क्रममा लेखिएको हो। यसपछि प्रश्न नम्बर 3 मा छ, हाम्रो छिमेकी राष्ट्र भारत क्षेत्रफलका आधारमा विश्वको कतिौँ ठुलो राष्ट्र हो? यसको सही उत्तर हो सातौँ ठुलो राष्ट्र। अब विश्वका सबभन्दा ठुला 10वटा राष्ट्रहरू, एकमा छ रसिया, दुईमा क्यानाडा, तिनमा चाइना, चारमा युनाइटेड स्टेट्स अर्थात् अमेरिका, पाँचमा ब्राजिल, छमा अस्ट्रेलिया, सातमा इन्डिया, आठमा अर्जेन्टिना, नौमा काजाकस्तान र 10मा अल्जेरिया। यसपछि अर्को प्रश्न छ, विक्रम सम्वत 1822 चैत्रमा गोर्खाले किर्तिपुरमाथि विजय गर्दा गोर्खाली फौजको किर्तिपुरमाथि कतिौँ पटकको आक्रमण थियो? यसको सही उत्तर हो तेस्रो पटकको आक्रमण। प्रश्न नम्बर 5 मा रहेको छ, किराँतकालीन कुन राजाको पालामा मौर्य सम्राट अशोकले लुम्बिनीमा विशाल शिला स्तम्भ राख्न लगाएर बुद्धको जन्मस्थल लुम्बिनी भएको ऐतिहासिक आधार खडा गरेका हुन्? यसको सही उत्तर हो स्तुमको राजाको पालामा। त्यसपछि प्रश्न नम्बर 6 मा हेरौँ, दोस्रो विश्वयुद्ध अन्तर्गत कुन ब्याटल पर्दैन? अप्सनहरू दिएको छ। अप्सन एमा छ ब्याटल अफ स्टालिनग्राड, अप्सन बीमा रहेको छ पर्ल हार्बर, अप्सन सीमा रहेको छ डी-डे र अप्सन डीमा रहेको छ ब्याटल अफ भर्डुन। यस प्रश्नको सही उत्तर हो अप्सन डीमा रहेको ब्याटल अफ भर्डुन। यो चाहिँ प्रथम विश्वयुद्धको ब्याटल हो, दोस्रो विश्वयुद्धको ब्याटल होइन। यसपछि प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा छ, मदन पुरस्कार प्राप्त कृति अग्नि महाकाव्यका लेखक को हुन्? यसको उत्तर हो डाक्टर नवराज लम्साल। प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्नमा दिएको छ, रानीपोखरीको पुरानो नाम के हो? यसको सही उत्तर हो विष्णु तीर्थ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा बोलिने नेवारी भाषा कुन भाषा परिवारभित्र पर्दछ? यस प्रश्नको सही उत्तर हो भोट बर्मेली भाषा परिवार। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 10 मा रहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो? यसको सही उत्तर हो आर्थिक वर्ष 75-76 देखि। प्रश्न नम्बर 11 मा हेरौँ, राष्ट्रिय पर्यटन रणनीतिक योजना 2016 देखि 2025 ले सन् 2025 सम्ममा वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? यस प्रश्नको सही उत्तर हो 25 लाख। प्रश्न नम्बर 12 मा छ, 15 योजनाले योजनाको अन्त्यमा बेरोजगारीको दर कतिमा झार्ने लक्ष्य लिएको छ? यसको उत्तर हो 6% मा। प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट कति रकम बेहोर्ने अनुमान गरिएको छ? यसको उत्तर हो 12 खर्ब 48 अर्ब 62 करोड रुपियाँ। यसपछि प्रश्न नम्बर 14 मा छ, इन्टरनेट पहुँचका लागि कति ऱ्यान्डम एक्सेस मेमोरी अर्थात् ऱ्यामको आवश्यकता पर्दछ? यसको सही उत्तर हो 32 एमबी। यसपछि प्रश्न नम्बर 15 तर्फ लागौँ। 15 मा रहेको छ, पृथ्वीले सूर्यको परिक्रमा गर्ने क्रममा यसको अक्ष अर्थात् एक्सिस कति डिग्री सूर्यतिर झुकेको हुन्छ? यसको उत्तर हो 23.45 डिग्री। प्रश्न नम्बर 16 मा रहेको छ, नेटवर्क आर्किटेक्चरभित्र पर्ने ओएसआई मोडेलमा ओएसआई को फुल फर्म के हो? यसको सही उत्तर हो ओपन सिस्टम इन्टरकनेक्सन। यसपछि प्रश्न नम्बर 17 मा रहेको छ, अन्तरिक्षमा जाने प्रथम महिला रुसकी भ्यालेन्टिना टेरेस्कोभा, दोस्रो महिला पनि रुसकै स्वेतलाना स्यापित्स्काया हुन् भने तेस्रो महिला स्याली क्रिस्टियन राइट कुन राष्ट्रकी हुन्? यसको सही उत्तर हो अमेरिकाकी। यसपछि प्रश्न नम्बर 18 तर्फ हेरौँ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूमध्ये कति प्रतिशत विद्यार्थी विद्यालय त अर्थात् कक्षा 12 को शिक्षा पुरा गर्दछन्? यसको सही उत्तर हो 22%ले। प्रश्न नम्बर 19मा छ, माघ 1 मा मनाइएको 9औं राष्ट्रिय योग दिवस 2080 को नारा के थियो? यसको उत्तर हो गरौँ योग रहौँ निरोग। यसपछि प्रश्न नम्बर 20 मा हेरौँ। 20 मा रहेको छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? यसको सही उत्तर हो एन्जियोप्लास्टी विधि। प्रश्न नम्बर 21 मा रहेको छ, कुडर रिचार्डसन विधि प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ? यस प्रश्नको सही उत्तर हो विश्वसनीयता अर्थात् रिलायबिलिटी। प्रश्न नम्बर 22 मा रहेको छ, कुन युएन क्लाइमेट चेन्ज कन्फरेन्सले पेरिस एग्रिमेन्ट अर्थात् legally binding international treaty on climate change पारित गरेको थियो? यसको उत्तर हो कोप 21 अर्थात् कोप 21। यसपछि प्रश्न नम्बर 23 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य एसडीजी अनुसार विकसित देशहरूले आफ्नो कुल राष्ट्रिय आयको न्यूनतम कति प्रतिशत रकम अति कम विकसित राष्ट्रहरूको सहायतामा लगाउनु पर्ने व्यवस्था छ? यसको उत्तर हो 0.15%। न्यूनतम 0.15% देखि अधिकतम 0.20% सम्म सहायता गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 24 मा छ, विक्रम सम्वत 2072 साल वैशाख 27 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु सुनखानी नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सिन्धुपाल्चोक जिल्लामा। यसपछि प्रश्न नम्बर 25 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बाग्मती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 50.16%। त्यसपछि प्रश्न नम्बर 26 तर्फ लागौँ, अन्तर प्रदेश परिषदको काम के हो? यसको सही उत्तर हो सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवादको समाधान गर्ने। यसपछि प्रश्न नम्बर 27 मा छ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत कुन काम पर्दैन? अप्सन एमा छ सामाजिक सुरक्षा, यसपछि बीमा छ खानी, अप्सन सीमा छ व्यक्तिगत घटना दर्ता र अप्सन डीमा रहेको छ जग्गाको अभिलेख। यस प्रश्नको सही उत्तर हो अप्सन डीमा रहेको जग्गाको अभिलेख। यसपछि प्रश्न नम्बर 28 तर्फ लागौँ। प्रश्न नम्बर 28 मा रहेको छ, पहाडी जिल्लामा नगरपालिका घोषणाको लागि न्यूनतम कति जनसङ्ख्या आवश्यकता पर्दछ? यसको सही उत्तर हो 40,000 जनसङ्ख्या। यसपछि 29 मा छ, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्रसङ्घीय कार्यालय कुन हो? अप्सन एमा रहेको छ एफएओ, त्यसपछि अप्सन बीमा रहेको छ युनिसेफ, अप्सन सीमा रहेको छ युनेस्को र अप्सन डीमा रहेको छ युएनडिपी। यस प्रश्नको सही उत्तर हो अप्सन एमा रहेको एफएओ अर्थात् फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। यसपछि प्रश्न नम्बर 30 तर्फ लागौँ। प्रश्न नम्बर 30 मा रहेको छ, नेपाल र अमेरिका बीच MCC Nepal compact Millennium Challenge Corporation अन्तर्गतको परियोजनामा नेपालको तर्फबाट कति अमेरिकी डलर लगानी हुने सम्झौता भएको छ? यसको सही उत्तर हो 13 करोड अमेरिकी डलर। प्रश्न नम्बर 31 मा रहेको छ, बिमस्टेकसँग देखाएका मध्ये कुन तथ्य मेल खाँदैन? अप्सन एमा छ बिमस्टेक चार्टरमा 30वटा धाराहरू अर्थात् आर्टिकल्स रहेका छन्। अप्सन बीमा छ बिमस्टेक चार्टरमा सन् 2022 मार्च 30 मा हस्ताक्षर भएको हो। अप्सन सीमा रहेको छ बिमस्टेक सेक्रेटरिएट सन् 2014 मा ढाकामा स्थापना भएको हो र अप्सन डीमा रहेको छ बिमस्टेक चार्टरमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभएको छ। यस प्रश्नको सही उत्तर हो अप्सन ए, यो मिल्दैन किनभने बिमस्टेकको चार्टरमा जम्मा 36वटा धाराहरू रहेका छन्। प्रश्न नम्बर 32 मा छ, मालदिप्सका कुन पूर्व राष्ट्रपतिलाई भ्रष्टाचारको आरोपमा 11 वर्षको कारावासको सजाय दिएको छ? यसको सही उत्तर हो उस्ताज मौमुन अब्दुल गयुम। युजेड भनेको उस्ताज हो, युजेडको फुल फर्म। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 33 मा छ, सन् 1816 को सुगौली सन्धिले गुमेको भूभागमध्ये बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गर्ने गरी बेलायत र नेपाल बीच कहिले सन्धि भएको थियो? यसको सही उत्तर हो सन् 1860 मा। हामी यसलाई नयाँ मुलुक पनि भन्छौँ। र अन्त्यमा प्रश्न नम्बर 34 मा रहेको छ, संसारको सबैभन्दा पुरानो देश कुन हो? यस प्रश्नको अप्सनहरू दिएको छ। अप्सन एमा छ ग्रिस, अप्सन बीमा छ चीन, अप्सन सीमा रहेको छ इजिप्ट र अप्सन डीमा रहेको छ बेलायत। यस प्रश्नको सही उत्तर हो अप्सन सीमा रहेको इजिप्ट अर्थात् मिश्र। हामीलाई थाहा छ मिश्र देशको सभ्यता सबैभन्दा पुरानो सभ्यता हो, यसबाट पनि अनुमान लगाउन सकिन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिचिदिनु हुन अनुरोध गर्दछु।